हेलो साथीहरू, welcome back to my vlog. अहिले चाहिँ बिहानको 9 बजिरहेछ। बिउज्दा बिउज्दै वकिङमा बिहान यसो सास फेर्नै गाह्रो भइरहेछ धेरै दिनपछि हिँड्नको कारणले। अनि हिजोको भ्लग चाहिँ अब धेरै ढिला भयो because internet problem. यहाँ चाहिँ ब्रदर हाई भन। अहिले चाहिँ आज चाहिँ स्कुल खुलेको छ, त्यसैले स्कुल गइरहेछ। अब स्कुलको याद आउँछ मलाई पनि। अब स्कुल जान देख्दाखेरि, स्कुल देख्दाखेरि अब साना भाइ बहिनीहरूलाई स्कुलमा रमाउँदा पहिला पुराना यादहरू सम्झना मेमोरीहरू आउँछन्। अहिले चाहिँ घर पुग्दैछु म। अहिले चाहिँ घर पुग्दैछु। धेरै दिनपछि उकालो हिँडेका कारणले हिँड्न सकिरहेको छैन। अहिले चाहिँ हामी अब म घर पुगेर खानासाना खाएर घाम तापिरहेको। अनि इन्टरनेटको प्रब्लम चाहिँ अझै पनि छ। आज चाहिँ म बिहान ब्रदरसँग आइरहेको थिएँ। अब धेरै दिनपछि आज स्कुल खुलेको थियो ब्रदरको, अनि उसलाई अनि साथीहरूलाई, साना भाइ बहिनीहरूलाई स्कुल जाँदै गर्दा उनीहरू स्कुल गएको देख्दा अचानक आज मलाई मेरो स्कुलको याद आयो। हाम्रो स्कुल लाइफ अहिले लाग्छ हामीलाई स्कुल लाइफ नै थियो जुन बेस्ट थियो। साथीहरूसँगका ती पलहरू, शिक्षकहरूसँगका ती लर्निङ मोमेन्टहरू, अनि स्कुल लाइफ पढ्दै गर्दा गरेका गल्तीहरू आज अचानक सबै कुरा आँखामा झलझली आयो। अब यस्तो कुराहरू सोच्दाखेरि आँखामा आँसु आउँछ। स्कुल पढ्दाका साथीहरू कहाँ गए, कहाँ पुगे, सबै छुट्टिए। अब जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, मेरा स्कुल पढ्दाका साथीहरू, स्कुल लाइफमा गरेका मेमोरीहरू जीवनभर रहनेछन्। अनि तिमीहरू पनि नभुल्नुहोला। अब कुरा गर्न त धेरै कुराहरू थियो, तर अब सोच्दाखेरि आँखामा आँसु मात्र आउँछ। School life is best life. अनि साना भाइ बहिनीहरूलाई पनि भन्छु, जति सकिन्छ इन्जोय गर, मोमेन्टहरू क्रिएट गर, मेमोरीहरू बनाऊ, फेरि फर्केर आउने होइन स्कुल लाइफ। सो मसँग पढ्दै गर्दाका साथीहरू हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। मैले पनि धेरै मिस गरेको छु ती मोमेन्टहरू र तिमीहरूलाई। हजुरहरू पनि कमेन्ट गर, यसो सम्झिराख, मेसेज गरिराख है। अब आज अचानक स्कुल लाइफको याद आयो, आँखामा आँसु थाम्नै सकिँदैन। School life is best life. अब भन्नलाई धेरै थियो, अब शब्दमा बयान गर्न सक्दिनँ स्कुल लाइफको बारे। सो आउने भाइ बहिनीहरूलाई, साना पढ्दै गरेका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, जस्ट मेमोरीहरू बनाइराख साथीहरूसँग। हेलो साथीहरू, आजको भ्लग चाहिँ एकदम इमोसनल भयो। अब बाँकी कुराहरू, बाँकी भ्लगहरू आउँदै गर्छन्, इन्टरनेटले साथ दियो भने।
त्यतिन्जेलका लागि टाटा।